प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बजेटको प्रतिस्थापन विधेयकमा सहमति जुट्ने कोशीका मुख्यमन्त्री कार्कीको दावी, छलफल नै नभएको गठबन्धन दलको प्रतिक्रिया। मध्य प्रदेशमा सरकारी कोषको दुरुपयोग बढ्दो, संसदीय समितिका प्रतिवेदन कार्यान्वयन नै भएन। भारतमा कुखुराको मूल्य सस्तिएपछि नेपालमा अवैध आयात, तस्करी रोक्न किसानको सक्रियता। र संघीय योजना अन्तर्गतका झापामा बनाइएका सडक जीर्ण, ठेकेदारको लापरवाहीले मर्मतमा ढिलाइ। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक साउन भदौमै पाक्ने सुन्तलाको स्याङ्जामा व्यावसायिक उत्पादन सुरु लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मिटर ब्याज अर्थात् अनुचित लेनदेनबाट पीडित भएकाहरूले न्यायका लागि जिल्ला प्रशासन कार्यालयहरूमा धाउँदा पनि न्याय पाउन नसकेको गुनासो गरेका छन्। सप्तरीका मिटर ब्याज पीडितहरूले राजविराजमा पत्रकार सम्मेलन गर्दै यस्तो गुनासो गरेका हुन्। उनीहरूले मिटर ब्याज सङ्घर्ष समितिका नेताहरूले नै प्रशासनका कर्मचारीसँग मिलेर बिचौलियाको काम गर्दै आएको आरोप समेत लगाएका छन्। स्थानीयले एकपछि अर्को मुद्दा दायर गरेपछि धरानमा निर्माणाधीन बस पार्कको काम रोकिएको छ। भानुचोकको अस्तव्यस्त बस पार्कलाई स्थानान्तरण गर्ने उद्देश्यसहित धरान 8 3 कुने सुन्दर बस्ती जग्गा एकीकरण आयोजना स्थलमा निर्माणाधीन स्मार्ट बस पार्क विरुद्ध पछिल्लो केही महिनामा उच्च अदालत विराटनगरमा 6वटा मुद्दा परेका छन्। बस पार्क बनाउन आयोजनालाई निशुल्क जग्गा उपलब्ध गराएका जग्गा धनीहरूले नै असन्तुष्ट बनेर आयोजना उपमहानगरपालिका ओडा 8 को कार्यालय विरुद्ध मुद्दा हालेका हुन्। पाल्पाको रम्भा गाउँपालिका स्थित फोक्सिङ गाउँमा पाखो बारीमा कागती खेती गरिएको छ। बाँदर, दुम्सी लगायतका जंगली जनावरबाट बाली जोगाउन गाह्रो भएपछि किसानहरूले पाखोभरि कागती रोपेका हुन्। जंगलको छेउछाउ रहेको जग्गाको साथै बसाई सरेर गएकाहरूको बारीलाई समूह बनाएर पहिलो वर्ष कागतीका 5000 बिरुवा लगाइएको छ। कागतीसँगै टिमुर, अलैँची समेत रोपिएको छ। पहिले 33 घर परिवार रहेको यो गाउँमा जंगली जनावरको दुःखसँगै खानेपानी, शिक्षा, स्वास्थ्य लगायतको समस्या भएपछि 18 घर मात्र बाँकी छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 7 तिनजुरे क्षेत्रमा रहेको ऐतिहासिक 5 पोखरीको पुनर्निर्माण गरी पानी सङ्कलन गर्न सुरु गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाको 10 लाख रुपैयाँ सहयोगमा पोखरीमा पर्खाल लगाएर पानी जम्मा गरिएको उपभोक्ता समिति अध्यक्ष उमेश बुढाथोकीले बताए। पोखरीमा पानी जम्मा भएपछि तल्लो क्षेत्रका चिस्यान, सिमसार तथा पानीका मुहान सुक्खा मौसममा समेत नसुक्ने स्थानीयको विश्वास छ। दाङको घोराहीमा मासु पसललाई व्यवस्थित गरी एकद्वार प्रणालीबाट मासु बिक्री गर्ने उद्देश्यले निर्माण सुरु भएको बधशाला अलपत्र परेको छ। बजारमा छरिएर रहेका मासु पसललाई व्यवस्थित गर्ने र उपभोक्तालाई स्वच्छ र सफा मासु बिक्री गर्ने उद्देश्य अनुसार प्रदेश सरकारले घोराही उपमहानगरपालिकासँगको सहकार्यमा आर्थिक वर्ष 2077-78बाट बधशाला निर्माणको काम अघि बढाएको थियो, तर बजेट अभावले काम ठप्प भएको हो। हामीसँग बाँकी नै छन्। साउन भदौमै पाक्ने सुन्तलाको स्याङ्जामा व्यावसायिक उत्पादन सुरु, राम्रो आम्दानी लिन सकिने किसानको अपेक्षा। र भारतमा कुखुराको मूल्य सस्तिएपछि नेपालमा अवैध आयात, तस्करी रोक्न किसानको सक्रियता।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। चितवनबाट गैंडाका दुईवटा पोथी बच्चालाई कोशी टप्पु वन्यजन्तु आरक्षमा पठाइएको छ। आमाबाट बिछोडिएको अवस्थामा फेला परेका पुष्पा र अञ्जली नाम दिइएका गैंडाका बच्चा सौराहामा हुर्काएर मंगलबार चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराबाट कोशी टप्पु लगिएको हो। ती गैंडालाई बुधबार कोशी टप्पु वन्यजन्तु आरक्षको सप्तरी स्थित पथरी सेक्टरमा बनाइएको इन्क्लोजरमा छोडिने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले जानकारी दिए। निकुञ्जको टोलीले पुष्पालाई 76 साल पुसमा नवलपरासीको तमासपुर र अञ्जलीलाई 77 सालको चैतमा नवलपरासीकै कुजौली क्षेत्रबाट उद्धार गरेको थियो। हुर्किएपछि पुष्पा र अञ्जलीलाई गत वैशाख 31 गते निकुञ्जको मुख्यालय कसरा 8 को तामिताल प्राकृतिक वासस्थलमा लगेर छाडिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज दुर्लभ एक सिंगे गैंडाको मुख्य वासस्थान हो। कोशी टप्पुमा पनि कुनै बेला गैंडा रहने गरेको तथ्य भेटिएको राष्ट्रिय प्रकृति संरक्षण कोषका कार्यक्रम निर्देशक नरेश सुवेदीले बताए। 2077को गणना अनुसार चितवनमा 694, शुक्लाफाटामा 17, बर्दियामा 38 र पर्सामा 3वटा गैंडा रहेका छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश सरकारले अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक सहमतिमै ल्याउने तयारी भइरहेको बताएका छन्। कोशी प्रदेशको अप्ठ्यारो अङ्कगणितका कारण सहमतिमै सबै काम गर्नुको विकल्प नभएको भन्दै मुख्यमन्त्री कार्कीले सबै राजनीतिक दलहरूको सहमतिमा अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने तयारी भइरहेको जानकारी दिएका हुन्।
हाम्रो बजेट चाहिँ ढिला भइसकेको छ र कोशीको राजनीतिक एउटा खेलकुद सबैले हेरिरहेको हुनाले हामीप्रति उहाँहरूका टिप्पणी आलोचना सुरु भएका छन् र अहिले हामी 20 गतेभित्र विश्वासको मत लिनुपर्ने जुन अवस्था छ, भर्सक अहिलेको मेरो प्रयास, हाम्रो प्रयास के छ भने सरकारको सबै राजनीतिक दलसित हामीले इन्फर्मल कुराकानी गरिरहेका छौँ।
तर गठबन्धनका नेताहरूले बजेटको प्रतिस्थापन विधेयक ल्याउने विषयमा सरकारले आफूहरूसँग कुनै छलफल नगरेको प्रतिक्रिया दिएका छन्। संविधानको धारा 168 को उपधारा 3 अनुसार अल्पमतको सरकारको नेतृत्व गरेका कार्कीले असोज 20 गते भित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। उपसभामुख सहित 40 जना प्रदेशसभा सदस्य रहेको एमालेलाई राप्रपाले विश्वासको मत दिइहाले पनि बहुमत जुटाउन थप 2 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। गठबन्धनका कुनै पनि दलले एमाले सरकारलाई विश्वासको मत दिने परिस्थिति देखिएको छैन। अघिल्लो सरकारका मुख्यमन्त्री उद्धव थापाले पहिले विश्वासको मत लिन खोज्दा अध्यादेशको प्रतिस्थापन विधेयक आउन सकेन र 13 दिन बजेट शून्यताको अवस्था आएको थियो। वर्तमान सरकारले भदौ 24 गते पुनः अध्यादेश ल्याएर बजेट शून्यताको स्थिति हटाएको थियो। यो अध्यादेश प्रदेश सभाको बैठक बसेको 60 दिनभित्र प्रदेश सभाबाट पारित गरी प्रमाणीकरण गरिसक्नुपर्छ। अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन विधेयक नल्याई विश्वासको मत लिँदा यसपटक पनि प्रतिस्थापन विधेयक नआउने हो कि भन्ने आशंका बढेको छ। तर मुख्यमन्त्री कार्कीले आफू नेतृत्वको सरकारले विश्वासको मत नपाएको अवस्थामा पनि प्रतिस्थापन विधेयक पारित गराउन सहयोग गर्ने बताएका छन्। मध्य प्रदेशमा सरकारी रकमको दुरुपयोग र अनियमितता बढ्दो छ, तर अहिलेसम्म कसैलाई कुनै कारवाही भएको छैन। विभिन्न अनियमितताका सम्बन्धमा प्रदेशसभाको अघिल्लो कार्यकालको सार्वजनिक लेखा समितिले गरेको छानबिनको फाइल वर्तमान समितिले अझै खोलेको छैन।
जनकपुर धामको यो प्रसिद्ध जानकी मन्दिरमा सौन्दर्यीकरण अभियान अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 6 करोड 75 लाखको लागतमा यहाँ मार्बल लगाएको छ। 2 वर्ष नबित्दै ठाउँ ठाउँमा मार्बल फुटिसकेको छ। चर्को घाममा सेतो मार्बल टल्केर आँखा देखिँदैन भने पैताला पोल्छ। यसले दर्शनार्थीहरू हैरान छन्।
यो ठाउँमा भ्रष्टाचार भएको कुराको त सबभन्दा पहिला चाहिँ यसको छानबिन हुनुपर्छ र त्यसमा मेरो तर्फबाट जे जति सहयोग चाहिन्छ म गर्न तयार छु।
प्रदेश सरकारले यस मन्दिरमा 15 करोड खर्चेर डिजिटल लाइट पनि जडान गरेको छ, तर बिजुली अभावमा झिलिमिली बत्ती प्राय बन्द नै रहन्छ। वैकल्पिक ऊर्जा जडानका लागि खरिद गरिएका सोलारको कुनै अतोपतो छैन। मार्बल र बत्ती जडानमा भएको अनियमितता छानबिनका लागि मुख्यमन्त्री कार्यालयले तत्कालीन न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा गठन गरेको उच्चस्तरीय समितिको काम औपचारिकतामै सीमित रह्यो। त्यस्तै सर्लाहीको मानव निर्मित तालमा भएको अनियमितता सम्बन्धी तत्कालीन सार्वजनिक लेखा समितिले गरेको छानबिनको पनि कुनै पतो छैन। तालका नाममा 2078 साल असार 6 गते प्रदेश सरकारले 30 करोड रुपियाँ निकासा गरेको थियो। टेन्डर भएपछि प्रदेश सरकारले बजेट उपलब्ध गराएको र 30 करोडको काम 19 दिनभित्र कसरी सम्भव भयो भनेर त्यस बेला ठूलो प्रश्न उठेको थियो।
तालका विषयवस्तु लगायतका विषयवस्तुहरू चाहिँ तपाईँको एकदमै भनौँ नि स्ट्रङली चाहिँ विगतका दिनमा पनि उठेका छन् र ती कति कामहरू गरेन् त्यतिखेर र अहिले चाहिँ कति काम गर्न बाँकी छन् त्यसको बारेमा पनि हामीले चाहिँ लेखा समितिलाई विगतका फाइलहरू स्टडी गरेर रिपोर्ट चाहिँ तयार गर्न भन्छौँ र त्यसको आधारमा सरकारलाई चाहिँ जिम्मेवार बनाउने कोसिस गर्छौँ।
मध्य प्रदेश सरकारले यसअघि पनि दुई चरणमा 14 करोड रुपियाँ पठाएको यो तालमा तिनै तहका सरकारको लगानी छ। सरकारले गरेको लगानी र ताल निर्माणको क्रममा उत्खनन भएका बालुवा, गिट्टी, ढुङ्गा, माटो लगायतको कुनै तथ्याङ्क छैन।
विगतको समितिले गरेको विषयहरूलाई हामीले यो समितिमा अन गर्छौँ र त्यो गल्ती गरेको छ भने त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ।
दलहरूको विवादका कारण प्रदेशसभाको पहिलो कार्यकालको 4 वर्षपछि पूर्णता पाएको सार्वजनिक लेखा समितिले भैँसी, ट्र्याक्टर र कृषि औजार लगायतका उपकरणहरू अनुदान वितरण गर्ने सन्दर्भमा पनि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयसँग महत्त्वपूर्ण कागजात माग गरेको थियो। नेता कार्यकर्तालाई मात्र अनुदान दिएको सदनमै आवाज उठेपछि छानबिन थालिए पनि अहिलेसम्म कागजमै सीमित छ। विगतका समितिले गरेको छानबिनलाई वर्तमान समितिले स्वामित्व लिएर अनियमितता गर्नेलाई कानुनको दायरामा ल्याउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
आयातमा रोक लागेको भारतीय कुखुरा सस्तो भएपछि नेपालमा अवैध आयात बढेको छ। अहिले भारतमा जिउँदो कुखुराको मूल्य भारू 128 र मासुको मूल्य 150 रुपैयाँ मात्रै छ। नेपालमा जिउँदो कुखुरा 270 र मासुको मूल्य 420 रुपैयाँ पर्छ। मूल्यमा ठूलो अन्तर भएपछि रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका नाकाबाट अवैध तस्करी बढेको छ। अझ नाकामा खुकुलो निगरानी र सामान्य जरिवाना तिरेर छानबिन बिनै तस्करहरू छुटिरहेकाले अवैध आयात बढिरहेको हो।
चारैतिर खुल्ला नाका भएकोले यो एउटा नाकामा सुरक्षा निकाय त्यहाँ गस्ती गर्दाखेरि अर्को नाकाहरूबाट आउने, त्यसरी चाहिँ अल्टरनेटिभ बाटोहरू तस्करहरूले खोजिरहेको हुनाले अलिकति एउटा बाटो बन्द हुँदा अर्को बाटोबाट ल्याइरहेको अवस्था छ अहिले।
अवैध आयात बढेपछि मारमा परेका सीमावर्ती जिल्लाका कुखुरा पालक किसान अहिले तस्करी रोक्न आफै सक्रिय भएका छन्। गएको 2 महिनामा नवलपरासी पश्चिम, कपिलवस्तु र रूपन्देहीका पशु क्वारेन्टाइन कार्यालयले भारतबाट तस्करी भएको 5000 बढी किलो मासु नष्ट गरेको छ। 7520 गोटा कुखुराका टल्ला र करिब 2000 किलो माछा नष्ट गरेको पशु क्वारेन्टाइनको तथ्याङ्क छ। सुरक्षा निकायको आँखा छली अवैध कुखुरा आइरहे पनि सीमा निगरानीका लागि खासै पहल भएको छैन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संघीयदेखि प्रदेश र स्थानीय सरकारसम्मले विकास निर्माणमा सडकलाई प्राथमिकता दिँदा दुर्गम गाउँ बस्ती पनि सडक सञ्जालसँग जोडिँदै गएका छन्। तर तिनको स्तरोन्नतिमा भने पर्याप्त ध्यान दिइँदैन। वर्षौं अघिदेखि सञ्चालनमा रहेका र संघीय योजनामा परेका झापाका अधिकांश सडक प्रयोग गर्नै नमिल्ने अवस्थामा पुगेको उदाहरणले यसलाई पुष्टि गर्छ।
झापाको मुख्य व्यापारिक सहर बिर्तामोडबाट सदरमुकाम भद्रपुर जोड्ने यो सडक गत साउनमै 4 लेनको बनिसक्नुपर्ने हो, तर अहिलेसम्म यसको काम मुस्किलले 30% मात्र पुरा भएको छ। 30 महिनामा काम सक्ने गरी काठमाडौँको कन्टेक प्रालीले 2077 माघमा 58 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। समयमा काम पुरा नभएपछि आगामी फागुनसम्मका लागि म्याद थपिएको छ। ठाउँ ठाउँमा खनेर छोडिएको र ठुल्ठुला खाल्डाका कारण यो सडकमा यात्रा गर्नेहरूलाई निकै सास्ती छ।
हिँड्नै नसक्ने अवस्था छ। झन् यहाँ एम्बुलेन्स डेलिभरी महिलाहरू जाँदाखेरि चाहिँ एकदम असुविधा हुने है र एक्सिडेन्ट पनि यहाँ बढेको बढै छ।
यस्तै बिर्तामोडबाट शनिश्चरे हुँदै जयपुर जोड्ने अर्को पुरानो सडकको हालत पनि उस्तै छ। 2069 असारमा सक्ने गरी 2078 माघमा शान्ति एमबिए जेबीले 2 करोड 66 लाख रुपियाँमा ठेक्का सकारेको थियो। यो सडकको गत असारसम्मका लागि थपिएको म्याद पनि कामै नगरी गुज्रियो।
हामी जन्मिँदाखेरि यस्तै थियो, अहिलेसम्म यस्तै छ। यो मलाई लाग्छ यो पुर्खाको चिनो हाम्रो, यो चिनो यो पिच गरेर बाटो राम्रो बनायो भने यो चिनै हराउँछ जस्तो लाग्छ मलाई।
बनाएका छैनन् नेताहरूले। अब यस्तै छ, भोट माग्ने बेलामा अब घर घर आउनुहुन्छ नेताहरू, भोट दिएर गएपछि अब जानुहुन्छ, काठमाडौँ सहरतिर पसेपछि यता आउँदै आउनुहुन्न।
सरकारले समयमा भुक्तानी नदिएको बहाना बनाएर ठेकदारले काम रोके पनि यी सडकका हकमा भुक्तानीमा कुनै समस्या नरहेको सडक कार्यालयका अधिकारीहरू बताउँछन्।
30% हाराहारीको प्रगति चाहिँ पहिलो 30 महिनामा चाहिँ प्रगति हासिल भएको अवस्था छ। कन्ट्र्याक्टरले नै चाहिँ रिसोर्स मोबिलाइज गर्न नसकेका कारणले गर्दाखेरि प्रोजेक्ट चाहिँ अहिलेसम्म त्यो अवस्थामा रहेको।
ठेक्का लिएर समयमा काम नगर्ने ठेकदारलाई सम्झाइ बुझाइ गरी बाधा व्यवधान हटाउने प्रयास गरे पनि अटेर गरिरहेको झापाका सहायक प्रमुख जिल्ला अधिकारी बताउँछन्।
आर्थिक वर्ष सकिनुभन्दा 3-4 महिना अगाडिदेखि नै निर्माण व्यवसायीलाई चाहिँ फलोअप गर्यौँ। त्यही गर्दा गर्दै पनि चाहिँ निर्माण व्यवसायीले समयमा काम नगरिदिएकोले गर्दाखेरि धेरै काम सम्पन्न हुन सकेन।
यी सँगै सङ्घीय बजेटले समेटेका झापाका धुलाबारी, म्याग्नेलटार, दमक चिसापानी जस्ता 13वटा सडकमध्ये अधिकांश जीर्ण अवस्थामा छन्। ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि अलपत्र परेका यी सडकको कामलाई गति दिने हो भने नियामक निकायहरूले केही कठोर बन्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले मध्य पहाडी क्षेत्रमा व्यावसायिक खेती गर्न सकिने अगौटे जातको सुन्तला सिफारिस गरेको छ। यो नयाँ जातबाट भदौ असोजमै उत्पादन लिन सकिन्छ। यसको खेतीलाई व्यावसायिक रूप दिन सके नेपालमा भइरहेको सुन्तला खेतीको उत्पादन अवधि लम्ब्याउन सकिने विश्वास कृषि वैज्ञानिकहरूको छ।
धनकुटाको पारिपात्लेमा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले जापानबाट ल्याइएको ओकित सुवासे जातको सुन्तलामाथि लामो अनुसन्धान गरेर मध्यपहाडी क्षेत्रमा खेतीका लागि सिफारिस गरेको छ। कृषि वैज्ञानिकहरूले यसलाई पारिपात्ले अगौटे एक नाम दिएका छन्। हाल नेपालमा भइरहेको सुन्तला खेतीबाट कार्तिक पछि मात्रै फल लिन सकिन्छ, त्यसैले यो अगौटे हो। पातलो बोक्रा हुने, बिया नहुने, बोटको फैलावट र उचाइ अधिकतम 2 मिटर हुने यो जातबाट एक हेक्टरमा 20 टनसम्म उत्पादन लिन सकिन्छ।
यो जातको विशेषता चाहिँ फल चाहिँ 100 ग्राम हाराहारीको हुन्छ, गुलियो चाहिँ 8 देखि 9% छ र अमिलो पनि कम छ। र विशेष गरेर चाडबाडको बेलामा हाम्रो आफ्नै नेपालमा उत्पादन भएको सुन्तला नेपालीहरूले खान पाउनुहुन्छ, किसानहरूले राम्रो मूल्यमा सुन्तला चाहिँ बिक्री गर्न पाउनुहुन्छ।
स्थानीय जातको सुन्तला भन्दा अमिलो र गुलियोको मात्रा केही कम हुन्छ। बोक्रा हरियो देखिए पनि भदौ असोजमै फल खान तयार हुन्छ। अन्य सुन्तलामा जस्तो रङ्गको गाढापन कुर्न पर्दैन। नार्कले हालै मात्र खेतीका लागि आधिकारिकता दिए पनि स्याङ्जाको मायाटारी, अर्जुन चौपारी, वालिङ र राङखोला लगायतका क्षेत्रमा यो जातको सुन्तलाको केही वर्ष अघिबाटै व्यावसायिक खेती भइरहेको छ। अगौटे भएका कारण उत्पादनले राम्रो मूल्य पाउने किसान र कृषि वैज्ञानिकहरू बताउँछन्।
हाम्रो यहाँको सुन्तला पाकेर एकैचोटि सिद्धिन्छ, यो मङ्सिर पुसमा 1-2 महिनामै सबै सकिन्छ र त्योभन्दा अगाडि यसरी नै हामीले चाहिँ सुन्तला चाहिँ फलाउन सक्यौँ भने त एकदमै यो कार्तिक मङ्सिरको सुन्तला भन्दा एकदमै राम्रो बढी मूल्यमा चाहिँ बेच्न सकिने ले गर्दाखेरि एकदमै यसको सम्भावना एकदम धेरै देख्छ।
विशेष गरेर तापक्रम 5 देखि 35 डिग्री सेन्टिग्रेडको बिचमा रहेको बलौटे अथवा दोमट किसिमको माटो भएको मध्य पहाडको हावापानी 800 देखि 1400 मिटरको उचाइसम्मलाई चाहिँ पुरै मध्य पहाडभरिको लागि यो चाहिँ राम्रोसँग खेती गर्न सकिन्छ।
समुद्र सतहको 800 देखि 1400 मिटर उचाइसम्म खेती गर्न सकिने भएकाले मध्यपहाडी क्षेत्रमा यसको व्यावसायिक विस्तार सम्भव छ। बेमौसमी यो नयाँ जातको खेतीमा किसानलाई प्रोत्साहन गरी व्यावसायिक उत्पादनमा जोड दिन सके मध्यपहाडी क्षेत्र भदौदेखि नै सुन्तलाले लटरम्म हुने थिए भने आयात प्रतिस्थापनमा समेत टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh, presented by Asian Paints.